अल्छीहरू पुगेछन्। अनि कुन कुन देशबाट कति कतिजना अल्छी आउनुभएको छन्, त्यहाँ नअल्छी पनि त भेला भएको थियो होला नि। सबैले हात उठाए अनि दुईजनाले चाहिँ उठाएनछन् हात त। त्यहाँ छेउकाले त सोध्छ नि त, तपाईँहरूले किन नउठाउनु भएको हात? हामीलाई हात उठाउन पनि अल्छी लाग्छ भन्थे अरे क्या। अनि भनेछन्, हो वास्तविक अल्छी चाहिँ यिनीहरू हुन् है भनेर त्यो अल्छी प्रतियोगिता जितेर आएका थिए। आलसी गर्ने, कर्म नगर्ने मानिसहरूको सङ्ख्या धेरै बढ्छ भनेर कल्पवृक्षलाई स्वर्गमा स्थापित गर्नुभयो देवता र दानवहरूले। र जसले स्वर्गको भोग गर्दछ उनीहरूले नै ती रत्नहरू पनि भोग गर्दछ। एउटा कस्तो मणि निस्केको थियो, त्यो मणि भगवानले लिनुभयो। र मदिरा आदि निस्केको थियो, मदिरा दैत्यहरूले लिए, यो त हाम्रो कामको चिज हो भनेर। र आठौँ रत्नको रूपमा साक्षात् जगतकी माता लक्ष्मी प्रकट हुनुभयो। लक्ष्मी माताको आमा लक्ष्मी प्रकट हुनुभएको थियो। हामी लिन्छौँ, हामी लिन्छौँ भन्छन्। लक्ष्मीको चाहना सबैले गर्छन् नि, लक्ष्मीलाई कसले चाहँदैन र, होइन? सबैले चाहन्छ। र लक्ष्मीको ताना तान हुन लाग्यो। भगवानले भन्नुभयो, लक्ष्मीलाई तानेर हुँदैन, लक्ष्मीले जसलाई चाहन्छन् उसकी लक्ष्मी हुनेछन्। लक्ष्मी चाहेर हुँदैन, लक्ष्मीले पनि त चाहनु पर्यो नि, होइन? लक्ष्मी कहाँ बस्छिन्? जहाँ सुन्दर मती हुन्छ त्यहाँ लक्ष्मीले निवास गर्दछिन्। जहाँ सुमति त्यहाँ सम्पत्ति नाना, जहाँ कुमति त्यहाँ विपत्ति निधाना। जहाँ सुमति हुन्छ त्यहाँ लक्ष्मीले निवास गर्छिन्, हाम्रो चाहनाले हुँदैन। एकजना सेठजी थिए, एउटा दृष्टान्त। एकजना सेठजी थिए, उनले लक्ष्मीको उपासना गरेर लक्ष्मीलाई प्रसन्न पारेछन् र भने, लक्ष्मी मेरै घरमा सधैँ बसिदिनुहोस् न भने। लक्ष्मीले हुन्छ भने, लक्ष्मी अब घरैमा लक्ष्मी भए त सम्पत्तिको खाँचो रह्यो त? रहेन। महल पनि छन्, गाडी घोडा पैसा छन्, केही कुराको सेठलाई खाँचो छैन। एक दिन लक्ष्मीले भनिन्छन्, सेठजी अब म अरूलाई, अरू गरिबलाई पनि त धनी बनाउनु पर्छ नि, म छोडेर जान्छु है, काम भइगयो नि तिम्रो। सेठले हात जोडे, लक्ष्मी माता मलाई छोडेर नजानुहोस् न, हजुर गएपछि त फेरि दरिद्र भइहाल्छ नि म। लक्ष्मीले छोडेपछि दरिद्र देवी आउँदिनन् र? आउँछिन् नि, लक्ष्मी देवीले छोडिन् भने दरिद्र देवीको मेरो घरमा प्रवेश हुन्छ भनेपछि अब एकपल्ट माग, जे माग्छ म दिएर जान्छु भनेपछि सेठले भने, म सबै घरका सदस्यहरूसँग सल्लाह गरेर अनि मागौँला भनेर बाका राखे, भोलि माग्ने भनेर। अब सेठले सबैलाई बोलाएर अनि सल्लाह गरेछन्, लक्ष्मीले अब हामीलाई छोडेर जाँदै हुनुहुन्छ, के मागौँ भनेर जेठा छोरासँग सोधे। जेठा छोराले भनेछन्, दुई चारवटा गाडी अनि दुई चारवटा घर माग्नुहोस्, सम्पत्ति माग्नुहोस् भयो भने लक्ष्मी किन चाहियो हामीलाई, अब जाउँ छोडेर। बुहारीले के भन्छन्, राम्रा राम्रा सुन्दर गहना माग्न भइगयो नि भन्छन्। किन आमाहरूलाई गहना र सुन्दर अलङ्कार वस्त्र आदि त चाहियो नि, अरू के चाहियो र, अरूलाई देखाउनु छ। अब माइला छोराले, काइला छोराले, अन्तरे छोराले, जन्तरे छोराले सबैले त्यसै भन्छन्, बुहारीले पनि त्यसै भन्छन्। ठिकै छ। त्यो घरमा कान्छी बुहारी पनि थिएन अरे क्या। यहाँ पनि कतिजना कान्छी बुहारी हुनुहुन्छ होला। कान्छी बुहारीमा गुण कस्तो हुन्छ अरे? कान्छी बुहारी भनेकै घरकी रत्न अरे क्या, महालक्ष्मीको स्वरूप। हुन त सबै माताजीहरू लक्ष्मीको स्वरूप हो। आफू लक्ष्मी बन्नको लागि कस्तो हुनुपर्छ, कान्छी बुहारीबाट सिक्नुपर्छ। त्यसै कारणले त स्त्री जातिलाई के भनिन्छ? श्रीमती भनेर भन्छ नि।
श्रीमती भनेको, श्री भनेको लक्ष्मी, मती भनेको के हो? बुद्धि। जसको बुद्धि लक्ष्मीको जस्तो छ ती श्रीमती हो। लक्ष्मीको जस्तो छैन, दरिद्रको जस्तो बुद्धि छ भने ती श्रीमती होइन। यसरी बुझ्नुहोस् श्रीमतीको अर्थ। अब कान्छी बुहारीलाई कहिले सोध्दैनथे सेठले। हो, कान्छी बुहारीलाई पनि सोधौँ न आज, लक्ष्मीले कृपा गरेछन् क्या, उनको बुद्धि अलिकति सही ठाउँमा आएछ। कान्छी बुहारीलाई कहिल्यै सोध्दैन थिए, कान्छी बुहारी तिमी घर बढाएर घर पुछ, अनि खानेकुरा बनाऊ, भाँडा माझ, गाईलाई घाँस काट, अरू तिम्रो कामै छैन, जान्दिनन् भनेर सोध्दैन थिए। तर आज इच्छा भयो सेठजीको कान्छी बुहारीलाई पनि सोध्ने, ए कान्छी बुहारी आऊ न, अब हामीलाई लक्ष्मीले छोडेर जाँदैछिन्, के मागौँ लक्ष्मीसँग भन्दा कान्छी बुहारीले पनि अलिकति फुलेर भनेछन्, ए मैले पनि केही भन्नुपर्छ र, मेरो पनि केही भनाइ यहाँ चल्छ र, आज कसरी तपाईँको बुद्धि आयो मलाई पनि सोध्नु, मलाई त त्यही काममा सधैँभरि घोटिराखे भइहाल्यो नि, मैले पनि केही सल्लाह दिनुपर्छ, मसँग के बुद्धि छ र? होइन होइन कान्छी, तिमी त्यसो नभन न, तिमीलाई पनि सोध्नु परेको छ, आज समस्या त्यस्तो छ, लक्ष्मीसँग के माग्नुहुन्छ भन्दा कान्छी बुहारीले भनिन्छन् कि अरू केही माग्नु पर्दैन लक्ष्मीसँग, यदि लक्ष्मीलाई सधैँ बाँधिरहनु परेको छ भने, सधैँ यहीँ राख्नु छ भने पिताजी लक्ष्मीसँग राम्रो मती माग्नुहोस्, सुन्दर मती माग्नुहोस्, सुमति माग्नुहोस्, लक्ष्मीले कहिल्यै छोडेर जाने छैन। यही मागेछन् सेठले लक्ष्मीसँग, माताजी मलाई अरू केही चाहिँदैन, भरिपूर्ण भएको छ हजुरको कृपाले, अब चाहिँ राम्रो मती दिनुहोस् है, राम्रो बुद्धि दिनुहोस् भन्ने बित्तिकै अब लक्ष्मीले भनिन्, ओहो मलाई त बाँध्यौ तिमीले सेठजी, अब म तिम्रो घरलाई छोडेर जानै सक्दिनँ, यो जहाँ राम्रो मती हुन्छ त्यहाँ म सधैँ बस्दछु भन, तिमीलाई यो सल्लाह कसले दियो? मेरी कान्छी बुहारीले भने। राम राम, कान्छी बुहारी त महालक्ष्मी पो रहेछिन्, धन्य छौ लक्ष्मी भनेर सबैले स्वागत सत्कार गरे। लक्ष्मी कहाँ बस्छिन् त? जहाँ राम्रो मती छ। चाहेर मात्रै हुँदैन, मती राम्रो बुद्धि बनाउनुपर्छ। तानातान गर्दै थिए, भगवान्ले भन्नुभयो वरमाला देऊ लक्ष्मीको हातमा, जसलाई वरमाला लगाइदिन्छन् उसकी लक्ष्मी हुनेछन्। लक्ष्मी माता ढल्की ढल्की हातमा वरमाला दिएर पहिले ऋषिहरूको समूहमा प्रवेश गरे। अगस्त्य ऋषिले आफ्नो शिर निहुर्याउनु भयो, लक्ष्मीले वरण गरिन्। दुर्वासा ऋषिले आफ्नो शिर निहुर्याउनु भयो, मलाई वरण गर न देवी भन्नुहुन्छ। दुर्वासा तपाईँले तपस्या गर्नुभयो तर क्रोधलाई जित्नु भएको छैन। मार्कण्डेय ऋषिले आफ्नो शिर निहुर्याए, लक्ष्मीले भन्नुभयो नयशील मङ्गल, राम्रो हुनुहुन्न। मार्कण्डेय ऋषिकोले तपस्या गर्दा गर्दा शरीर सबै डढेर भैँसीको छाला जस्तो भएको थियो। त्यस्ता नराम्रालाई लक्ष्मीले वरण गर्छिन् र? सबैमा कमी छ, इन्द्रमा, वरुणमा, कुबेरमा सबैमा कमी छ, सबैमा लक्ष्मीले कमी देखाइदिन्। अब लक्ष्मीको विवाह नहुने भयो, तर पर रुखको फेदमा नारायण बस्नुभएको थियो। उहाँको विषयमा के सोचेको छ लक्ष्मी भनेर सोध्दछन्। विवाह गर्नु पर्दैन, नारायण चाहिँ वर योग्य छन् कि छैनन् भनेर सोद्धा अनि उहाँको निमित्त सोच्नै पर्छ। नारायणले मलाई चाहँदै, नारायणमा पनि एउटा गुण छ, यस्तो प्रकारको दुर्गुण छ भनेर नारायणमा पनि लक्ष्मीले दुर्गुण निकालिदिनुभयो। तैपनि म विवाह छु, नारायणको साथमा त मैले विवाह गर्नै पर्यो नि भन्नुभयो। वरमाला लगेर भगवानलाई पहिराइदिनु भयो र लक्ष्मी र नारायणको विवाह सम्पन्न भयो। लक्ष्मी नारायण भगवानको, लक्ष्मी र नारायण यसरी हाम्रा पूर्वज हुन्, आदि पुरुष हुन्, परमपिता र भगवती लक्ष्मी माता। हामी सबै भगवानका सन्तान हौँ, एकै परिवारका हौँ।
त्यस कारणले अहिले यो संसारमा अन्यत्र अरू परको कोही त छैन नि, हैन? हामी सबै भगवानका सन्तान। भगवानको विवाह सम्पन्न भयो। भक्तवत्सल भगवानको विवाहमा खै ताली बजाउनु भयो त? जाडो भएको छ, मकै भुटे जति पनि भएन। 14 रत्नहरू समुद्रबाट निस्किए, ती 14 रत्नको विभाजन भयो। अब अमृत प्रकट भएको थियो, दैत्यहरूले लिएर गए। भगवानले मोहिनी रूप धारण गरेर अनि त्यो अमृतको घडा लिएर देवताहरूलाई बाँडिदिनु भयो। फेरि देवासुर सङ्ग्राम भएको छ र भगवानले त्यो सङ्ग्रामलाई शमन गर्नुभयो। पुनः देवताहरू परास्त भए। भगवानले मोहिनी रूप, भगवान शङ्करले मोहिनी रूप भगवानको दर्शन गर्नुभयो। त्यो प्रसङ्गको साथसाथै अब हामी वामन चरित्रमा प्रवेश गर्दछौँ। मलाई यहाँ जानकारी आइसकेको छ, वामन भगवानको झाँकी तयारी भएको छ। अब छिटै वामन चरित्रमा हामी प्रवेश गर्दछौँ। एउटा भजन भक्तवत्सल भगवानको।
हे कृष्ण सुनाइदेऊ मुरली रङको, हे कृष्ण सुनाइदेऊ मुरली रङको, दुःख पीडा हट्यो कि हो मनको मेरो, दुःख पीडा हट्यो कि हो मनको। हे कृष्ण सुनाइदेऊ मुरली रङको, हे कृष्ण सुनाइदेऊ मुरली रङको, दुःख पीडा हट्यो कि हो मनको मेरो, दुःख पीडा हट्यो कि हो मनको। पहिलो जन्म कहाँ थियो अहिले पृथ्वीमा, पहिलो जन्म कहाँ थियो अहिले पृथ्वीमा, मरेपछि स्वर्ग भन्छन् त्यो पनि हो होइन, मरेपछि स्वर्ग भन्छन् त्यो पनि।
शुक्राचार्य गुरुले रथमा राखेर बलिलाई अभिषेक गर्नुभयो र जाऊ विजयी भव, तिम्रो अब यदि कोही दया, सन्तानलाई दया गर्ने यदि कोही छ भने ती माता हुन्, दयाकी स्वरूपा माता हुन्। सन्तानलाई सधैँ सुखी भएको देख्न माताले चाहन्छ। आज दैत्यहरूले पाएको, देवताहरूले पाएको दुःखले माता अदिति अत्यन्त दुखी भए र भगवानको उपासना गर्न लाग्नुभयो माताजीले। र पति कश्यपसँग एउटा पुत्रको वरदान माग्नुभयो। भगवानको उपासना गर देवी, तिम्रो अवश्य पनि कल्याण हुनेछ, भगवानले इच्छा पुरा गर्नुहुन्छ भनेर अदिति मातालाई कश्यप ऋषिले अराउनु भयो र अदिति माताले भगवानको उपासना गर्न लाग्नुभयो। जुन घरमा कुनै शान्ति थिएन र शान्ति कसरी हुँदैन त, जुन घरमा अतिथिहरू तिरस्कार भएर जान्छन्, भगवानको पूजा हुँदैन, अतिथिहरूको पाहुनाहरूको घरमा सत्कार हुँदैन भने त्यो घर घर होइन, त्यो स्यालको ओडार हो, स्याल बस्ने ओडार हो। भागवतकारले स्पष्ट लेख्नु भएको छ, फेरि राजगृहोपमाम, फ्याउरो स्याल बस्ने ओडार हो नि, स्यालले कसैलाई सम्मान गर्न जान्दछ त? जान्दैन। कहिलेकाहीँ पाहुना लाग्न कतै गयो भने हो आउन त आउनु भएछ, श्रीमती पनि पर सरेकी छन्, कोही छैन। अब श्रीमती पर सरेकी छन् भने बस्नुभयो त त्यहाँ, अर्कै घर जाऊ, मेरा घर नबस्नु भनेको त हो नि, होइन र? खै त्यहाँ सम्मानको। यसरी आएका अतिथिहरू तिरस्कृत हुन्छन् जुन घरबाट।
त्यो घरको पुण्य कर्म लिएर जान्छन्। त्यसले गर्दा अतिथि भनेका प्रभु नारायणका स्वरूप हुन्, मेरो प्रभु नारायणको स्वरूप हो। यसरी विचार गरेर अतिथिहरूको सेवा गर्नुपर्छ। भगवान प्रसन्न हुनुभयो। माता अदितिको भक्तिबाट झट्ट शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको प्रभुको दर्शन भयो। छिटै नै म अवतार लिन्छु भनेर भगवानले वचन दिइबक्स्यो। भगवानको स्तुति गर्नुभयो अदिति माताले। र भाद्र शुक्ल पक्षको द्वादशीमा, जसलाई हामी वामन द्वादशी भनेर भन्छौँ, भाद्र शुक्ल पक्षको द्वादशी तिथि र अभिजित नाम गरेको मुहूर्तमा ठिक 12 बजे वामन भगवान प्रकट होइबक्स्यो। वामन भगवानको
जय हो।
प्रकट होइबक्स्यो। भगवानको रूप कस्तो छ? तं बटुं वामनं दृष्ट्वा मोदमाना महर्षयः कर्माणि कारयामासु पुरस्कृत्य प्रजापतिम्। भगवानले अवतार लिने बित्तिकै पिता कश्यपले भगवानका संस्कारहरू सम्पन्न गरिदिनुभयो। जातकर्म संस्कार, नामकर्म संस्कार, यज्ञोपवीत व्रतबन्ध संस्कार सम्पन्न भए। सबैले उपहार दिन लागे। बटुकलाई उपहार दिन्छन् नि, उपहार दिन्छन्, सबैले उपहार दिन लागे। पृथ्वी माताले आसन प्रदान गर्नुभयो। सप्तऋषिहरूले कुश दिए। विधाता ब्रह्माले कमण्डलु दिनुभयो ब्रह्मचारीलाई। अनि मेखला कश्यपले प्रदान गर्नुभयो। जप गर्ने माला भगवती सरस्वतीले। अनि छत्र वनस्पतिहरूले छत्र प्रदान गरे। अनि बृहस्पति महाराजले यज्ञोपवीत जनै।